सर, यहाँलाई नेपाल आज .com स्वागत छ।
हस्, नमस्कार फेरि पनि सबैलाई।
कुराकानीको श्रृङ्खलामा आज हामी हाम्रो धर्म, हिन्दू धर्म, प्रेम, यौनको सन्दर्भ लिएर फेरि उपस्थित भएका छौँ। हाम्रो हिन्दू धर्मले प्रेमलाई, यौनलाई स्वीकार गर्छ कि अस्वीकार गर्छ? हिन्दू धर्म प्रेमप्रति उदार छ कि अनुदार छ?
अब धर्मको कुरा गर्दा सबभन्दा कान्छो धर्म इस्लाम धर्म हो, त्यो पनि 1400 वर्ष भइसक्यो। जेठो धर्म हिन्दू धर्म हो, 3000 वर्षभन्दा बढी भयो होइन। अब यो अहिले आएर हिन्दू पछि बुद्ध, बुद्ध पछि क्रिस्चियन धर्म अनि इस्लाम धर्म आयो। अब उता यहुदी र बहाईको कुरा बेग्लै हो होइन, तर बहुमत धर्म चाहिँ यिनीहरू हुन्। यी धर्मको विकास भएको अथवा त्यस बेला हजारौँ वर्ष अगाडि मान्छेहरूको लागि के ठिक थियो भनेर त्यस बेलाका बुजुर्गहरू अथवा जान्नेहरू समाज बुझ्ने अनि प्रकृति बुझेर त्यो अनुसार चाहिँ समाज त्यति बेला त्यसरी चल्दा हुन्छ भनेर प्रस्तुत गरेको अभिव्यक्तिलाई अब त्यसै बेलाको स्वार्थी मानिसहरूले, एउटा गुरु मान्छे थिए, उनीहरू त सीमित समय बाँचे हिँडिगए, तर पछिकाहरूले त्यसलाई दुरुपयोग गरेर होइन राजनीतिकरण गरे, व्यक्तिकरण गरे, होइन समूहकरण गरे, जातिकरण गरेर धर्मलाई चाहिँ अति ठुलो भ्रममा राख्यो के। भर्खरै हरिरीले एउटा किताब लेख्दैछन् अहिले, त्यो 11 कि 15 बुँदाको एउटा, त्यसमा उनले भनेका छन् कि झुटो अथवा अर्धसत्य कुरा अथवा असत्य कुरालाई तपाईँले हजार वर्ष जति यो हो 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 सत्य हो सत्य हो सत्य भनेपछि त्यो धर्म हुन्छ अरे क्या। अहिले करिब करिब मैले बुझेको धर्महरू, हिन्दू धर्म मात्रै होइन, धर्म चाहिँ पूर्ण रूपमा भ्रम हो भन्छु होइन, सत्यपूर्ण पनि होइन, असत्य पनि होइन। त्यस बेलाको केही सत्य र हालको केही असत्य चाहिँ को बिचमा अहिले धर्मलाई मानिन्छ। त्यस कारणले धर्म नै एकदमै ठुलो भ्रम हो र त्यो धर्ममा विश्वास गर्ने मान्छे, हिजो मात्र एउटा आर्टिकल हेर्दै थिएँ मैले, जुन देशमा धर्मलाई अत्याधिक मान्छन् नि र धर्म गुहार्छन् त्यो देशको मान्छेहरू सबै गरिब छन्, अमेरिका बाहेक। अमेरिकाको चाहिँ धर्म कस्तो भने त्यो क्रिस्चियन धर्म भयो, तर ऊ चाहिँ के भन्छ क्रान्तिकारी क्रिस्चियनहरू, प्रोटेस्टेन्ट भन्छ क्या। क्याथोलिक भनेको पुरातनवादी सोचको, त्यसलाई उसले यौनको बारेमा एक नारी एक पुरुषै भन्छ, गर्भपतन गर्नु पाइँदैन भन्छ। अब हिन्दू धर्ममा त कुरै छैन, एक नारी एक पुरुष, बुद्ध धर्ममा पनि एक नारी पुरुष, यौन दुराचारको कुरा गर्छ होइन। हिन्दू धर्ममा त थुप्रो कुराहरू छ, त्यो चाहिँ महिलालाई तल्लो 2 नम्बरको दर्जामा राखेर होइन अब यसरी चाहिँ नै व्याख्या गरेको छ। त्यस कारणले मैले देख्दाखेरि चाहिँ अब त्यति बेलादेखि यति बेलासम्म विशेष गरेर मान्छे 16औँ शताब्दीमा स्वतन्त्र भए, 18औँ 19औँ शताब्दीपछि समान भए, 20औँ शताब्दीमा अहिले 21औँ शताब्दीमा करिब करिब समान भनेको धनी गरिब महिला पुरुष ठुलो सानो जातको बिचमा चाहिँ अब समानता आएको छ। 16औँ शताब्दीमा चाहिँ राजाहरूको विरुद्धमा लडाइँ गरेर स्वतन्त्रता प्राप्त गरे मान्छेले, प्रत्येक मान्छे बराबरी हो, स्वतन्त्र हुनुपर्छ भनेर भने, मानिस स्वतन्त्र प्राणी भनेर स्वतन्त्रता प्राप्त गरे। 19औँ शताब्दीदेखि समानताको लडाइँ भयो। कार्ल मार्क्सले विशेष गरेर त्यो के अरे अवधारणा ल्याए होइन। त्यसपछि 20औँ शताब्दीमा नारीहरूले धेरै नै ठुलो के अरे अधिकारको लडाइँ, राजनीतिक अधिकारदेखि सबैकोमा, अनि विशेष गरेर महिला स्वतन्त्रता र ठुलो सानो जातको स्वतन्त्रता, यो बारेमा चाहिँ भएपछि अहिले 21औँ शताब्दीमा समानताको कुराहरू धेरै धेरै रूपमा विकसित भयो। अनि प्रेम सद्भाव भन्छ नि, त्यति बेला त पुरा जङ्गली जस्तो मान्छेहरू पशु जस्तै व्यवहार गर्थे नि त। अर्को भनेपछि मारेरै गर्नुपर्छ। डार्विनले पनि भनेको थियो सबभन्दा बलियो मान्छे चाहिँ बाँच्छ।
Who are the fittest भनेछ नि, फिटेस्ट will survive भने त्यो पनि मान्छेले जितेर लगेर भातृत्व भन्छ नि, त्यो चाहिँ जरुरी रहेछ। सप्रेम जरुरी रहेछ, स्वतन्त्रता, सद्भाव, के अरे स्वतन्त्रता, समानता र सप्रेम सद्भाव यो जरुरी रहेछ भने अहिलेको युगको भने त्यो हो। अरू त्यसलाई विकसित गर्नको लागि केले मद्दत गर्यो भन्दा विज्ञानले। विज्ञान भनेको केही पनि होइन, प्रकृतिको अध्ययन रहेछ के। विज्ञान भनेको फिजिक्स घामको अध्ययन, केमिस्ट्री सोलिड लिक्विड र ग्यासको अध्ययन भन्ने पृथ्वी, पानी र हावाको अध्ययन, आकाश र घामको अध्ययन चाहिँ फिजिक्स रहेछ होइन। त्यस कारणले फिजिकल साइन्सको अध्ययन गर्यो फिजिक्सले, त्यो विज्ञान हो। अनि बायोलोजिकल साइन्सको अध्ययन गर्यो बिरुवा, पञ्चबिरुवा, रुख बिरुवा, पोथ्रा बिरुवा होइन, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा, पञ्चबिरुवाको र पञ्चप्राणीको अध्ययन गर्यो बायोलोजीले। पञ्चप्राणी भन्दाखेरि मान्छे, पशु, पन्छी, किरा, कीटाणु। यो बायोलोजिकल साइन्सले यति अध्ययन गरिसकेपछि र मान्छेको पञ्च अङ्ग सबै पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रियको अध्ययन गरिसकेपछि त्यो चाहिँ थाहा भयो कि उसले सूक्ष्म रूपमा माइक्रोस्कोपको विकास 18औँ शताब्दीमा भयो। त्यसपछि टेलिस्कोपको विकास त 16औँ शताब्दीमै भइसकेको थियो। यसरी टेलिस्कोप र माइक्रोस्कोपको विकास भइसकेपछि अति सूक्ष्म एकदम हिग्स बोसनसम्म र अति ठुलो चाहिँ अहिले के भन्छ तारामण्डलहरूको थुप्रो पनि विकासहरू, धेरै धेरै टाढोको पनि कुराहरू मान्छेले पत्ता लगाइसके। पहिला कल्पना गर्थे, अहिले त फिजिकली पुगी पनि सके नि चन्द्रमामा त। त्यस कारणले वैज्ञानिक हिसाबले धर्म भ्रम हो। त्यस बेला पनि विज्ञान थियो, व्यास होइन, वाल्मीकिको पालामा, के अरे उसमा बुद्धको पालामा, जिजसको पालामा, मोहम्मदको पालामा पनि विज्ञान थियो, तर नाङ्गो आँखाले हेर्ने विज्ञान र त्यो यही घाम पानी आकाश पञ्चतत्व पञ्चबिरुवा पञ्चप्राणीलाई हेरेर यसको सम्बन्धहरूको बारेमा छलफल गरिन्थ्यो। ग्रन्थका ग्रन्थै छन् नि, लेख्दा त कति हो कति। कार्ल मार्क्सले नै अब 3टा लेखेका छन् राजनीतिको भनेपछि त्यस बेला। तर त्यसलाई सूक्ष्म रूपमा हेर्दै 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 जाँदाखेरि ती ग्रन्थहरूमा लेखेको ठुल्ठुलो कुरा र अहिले सासानो कुरा मिल्दैन, भ्रमपूर्ण छ। एउटा कुरो भनिरहेको छ, जस्तो भनौँ न, हिन्दू धर्मले के भन्छ, यौन दुराचार भन्छ होइन, एक नारी एक पुरुष भन्छ बुद्धले पनि होइन। तर अब यतापट्टि मुस्लिम इस्लाम धर्मले 4 नारीसम्म, फेरि हिन्दू धर्म नै एक नारी एक पुरुष भन्दैछ, तर द्रौपदीले 5वटा विवाह पनि गर्दैछ
राजा दशरथका 3टा रानी थिए, गणेश भगवानका 2टा थिए।
होइन। त्यही त हो, हिन्दू धर्ममै सबैभन्दा बढी विवाहको प्रथा छ होइन, जबकि त्यहाँ विवाहको चलन त सबभन्दा त्यति बेला आएको हो होइन। अब त्यो भनेपछि तपाईँको कस्तो भने नारी पुरुषमै नारीलाई चाहिँ विशेष गरेर हिन्दू धर्ममा र सबै धर्ममा हुन्छ, तर बढी चाहिँ हिन्दू धर्मलाई चाहिँ हिन्दू धर्म र इस्लाम धर्ममा नारीलाई एउटा सामान्य वस्तु, भौतिक वस्तुको रूपमा राखियो र लोग्ने मान्छेले सजाएर उपयोग गर्ने वस्तु, घरमा राख्ने, बाहिर जाँदा लुगाले छोपेर। हिन्दू धर्मले यहाँ माथि के भन्छ, टाउकोमा पनि पछ्यौरा लगाउनु पर्ने, कुर्कुच्चासम्म छोप्नु पर्ने, अङ्ग देखाउनु नपाउने। अब इस्लाममा त कालो लुगा लगाएर झ्याप्पै छोपेर केही पनि देखाउनु नपाउने, आँखामा त्यो जाली लगाएर हेर्ने भनेपछि त त्यो त महिला र महिलाहरू त नाङ्गै जन्मिन्छन्, पुरुष पनि नाङ्गै जन्मिन्छ, तर ऊ चाहिँ ठुलो भइसकेपछि किन छोप्नु पर्ने? लोग्ने मान्छेले चाहिँ फेरि छोप्नु नपर्ने, उसले पनि केही चाहिँ यो योनि मात्रै छोप्ने, अरू केही जसले त्यो यौन आकर्षण गर्छ त्यो कुरा छोप्नुपर्छ भन्ने। त्यो चाहिँ गर्दा गर्दै म त भन्छु लुगाको आविष्कार त भर्खर 2000 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि केले छोप्थ्यो? बोक्राले छोपिँदैन थियो के। त्यस कारणले यो त्यस बेलादेखिको अहिलेसम्मको विकासमा र त्यो जुन यथार्थ छ नि, सत्य, रियल कुराहरूमा यति ठुलो भ्रम छ। र मैले अहिले भने त्यस बेला विकसित भएको त्यो एउटा किसिमको संस्कृति हो त्यो धर्म भनेको, त्यसलाई झुटो कुरालाई हजारौँ वर्ष हो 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 भनेर मान्छेले पछ्याएपछि त्यो धर्म हुन्छ भने जस्तै अहिले म चाहिँ त्यसमा विश्वास गर्छु र धर्म भ्रम हो। यस कारणले यौनसँग अति धेरै ठुलो विवाद छ, सबैमा दुई चारै धर्ममा यौनसँग विवाद छ।
हाम्रो समाजमा जस्तो भगवान कृष्णले प्रेम राधासँग गर्नुभयो, विवाह रुक्मिणीसँग गर्नुभयो। हामी गणेश भगवानको पूजा गर्छौँ, उहाँका दुईटा श्रीमती छन्। हामी पञ्चकन्या भनेर पाँचजना पौराणिक पात्र महिला पात्रहरूलाई पूजा गर्छौँ। ती सबैले दुई वा दुईभन्दा बढी पुरुषसँग उनीहरूको संसर्ग भएको छ, सन्तान जन्मेको छ। हामी पूजा त्यस्ता पात्रलाई गर्छौँ, तर हाम्रो समाज चाहिँ कस्तो छ भने खबरदार, दायाँ बायाँ गर्लास्, अर्को कसैसँग प्रेम गर्लास्, विवाहभन्दा अगाडि शारीरिक सम्पर्क गर्लास्, गरिस् भने मान्छे समाज राख्छु, भएन भने पुलिस लगाएर समाज लगाएर झ्यालखानामा हाल्छु सम्म भन्ने खालको हाम्रो समाज छ। हामी पौराणिक पात्र त्यस्ता व्यक्तिहरूलाई हामीले पूजा गर्ने हाम्रो समाजको ऐना चाहिँ ठिक्क बिल्टो, अनुहार चाहिँ ठिक्क उल्टो कसरी भयो सर?
त्यही भएर त संसारको सबै मान्छे हिपोक्रिट भन्छ नि, आडम्बरी छ। कुरा एउटा गर्ने, काम भन्ने अर्को काम गर्ने। त्यस कारणले सबभन्दा पुरानो धर्मको हिसाब कुरा गर्नुहुन्छ भने हिन्दू धर्म हो। त्यसमा जतिको विकृति चाहिँ कहाँ होला र? म त भन्छु नि, अर्थतन्त्र र प्रविधिको विकास नै यसैले रोकेको छ। त
यसमा अलिकति म जोड्न चाहेँ, पञ्चकन्या जसलाई हामी पञ्चकन्या भनेर हामी सिम्बोलको रूपमा नानीहरूलाई राखेर पनि पाहुनाहरूको स्वागत गर्छौँ होइन। ती पञ्चकन्यामा द्रौपदी, उसका पाँचजना थिए। कुन्ती, उनको विवाहभन्दा अगाडि नै सूर्यसँग संसर्ग भएर कर्ण जन्मेका थिए। पछि पनि उनीले परपुरुषसँगै संसर्ग गरेर 5 पाण्डव जन्माइन्। पाण्डुका उनीहरू सन्तान थिएनन्। त्यसपछि माद्री, त्यसपछि आएर तारा, जो एक हिसाबले चाहिँ के भनिन्छ भने बाली र सुग्रीवको दुईजनाको श्रीमती थिइन् भनिन्छ। अर्को मन्दोदरी, रावणको बिहा भएपछि, रावण मारिएपछि विभीषणसँग उनको चाहिँ विवाह भयो भन्ने गरिन्छ। अर्की ऋषि पत्नी अहिल्या, उनलाई चाहिँ कृष्ण ऋषिले छल गरेर इन्द्रले बलात्कार गरेका थिए। यी सबैले एकभन्दा बढी पुरुषसँग आएका छन्। अनि महिलाहरूले चाहिँ हाम्रो समाजमा कसैसँग सम्बन्ध राखे भने त्यो महिलालाई अनेक किसिमका लाञ्छना लगाइन्छ, अनेक अधर्मी भनिन्छ, अनेक शब्द गाली गलोच, तल्लो स्तरका ट्यागहरू लगाइन्छ।
अधर्मी भन्छ, अधर्मी
किन यस्तो भयो हाम्रो समाज?
होइन। त्यही त मैले भने धर्मको अथवा एउटा त्यति बेलाको चाहिँ गुरुजनहरू अथवा जानिबकारहरूले अनुभव गरेको कुरालाई त्यो एउटा कथा बनाएर महाभारत, रामायण होइन, ठुल्ठुला अब के अरे के भन्छ एउटा गाइडलाइन्सहरू मान्नु पर्यो होइन। अब वेदहरू सबै बनेको मानव हितको लागि उनीहरूले आफ्नो अनुभवको भोगाईको बारेमा यस्तो हुन्छ है भनेर यथार्थ त्यति बेला वर्णन गरेको थियो। तर त्यो यथार्थलाई दुरुपयोग गर्ने कसले गर्यो भने धेरै जस्तो सामन्ती काल र दासयुग त त्यति बेला चलेको थियो नि त, सामन्ती काल त्यति बेला चल्यो। त्यो सामन्ती राजाहरूले त्यो व्याख्या गर्ने पण्डित छ नि, धर्मलाई व्याख्या गर्ने पण्डित, राजनीतिक शक्ति र त्यो केही पण्डितहरू जान्ने भन्ने पण्डितहरूले त्यसलाई व्याख्या दुर्व्याख्या गरे। त्यसो गर्दाखेरि यथार्थमा वाल्मीकिले भन्न चाहेको भोगेको कुरा के हो होइन, वेद व्यासले भन्न चाहेको भोगेको कुरा के हो, त्यसमा सबै चाहिँ भ्रम के भन्छ पार्दै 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 आएर अहिले के भयो त, बनाउनु खोजेको के बन्यो के। अहिलेको सबैभन्दा अहिले तत्काल मैले अघि भने तपाईँलाई विज्ञानसँग जोडेर हेर्नुभयो भने केही पनि त होइन, 80% कुरा मिल्दैन। जुन त्यो धर्म ग्रन्थहरूमा छ नि लेखेको कुरा, तपाईँले जुन भन्दै हुनुहुन्छ मानिसको त त्यही हो नि खास यथार्थता। र विज्ञानले पनि, मैले अघि यौनको कुरा गरेको थिएँ नि, विज्ञानले पनि त्यही भन्छ। त्यति बेला पनि करिब करिब त्यही आँखाले देखेको, मनले जिउले भोगेको कुरा नै लेखेको छ। परपुरुष परस्त्री जाने कुराहरू यो त यौन त सबैसँग हुँदो रहेछ, धेरैसँग हुनसक्छ भनेर अब 1600 गोपिनीको कुरा कृष्णको होइन, यो सबै कुरा त्यस बेला त यथार्थै थियो। तर पछि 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 अलिकति कता कता त्यो कमजोरी हुँदै गयो होइन, यौनकै कारणले नै धेरै चाहिँ खराबी हुँदै आयो नि त। त्यस कारण बुद्धको पालामा एक नारी एक पुरुष भन्ने बाध्य भए, कता कताको पुरुषहरूले पाउँदै पाएन। किनभने प्राकृतिक रूपमा हेर्नुहोस्, सबै पुरुषले सबै स्त्रीसँग यौन गर्नु नपाउनु सक्छ, सबै भालेले सबै पोथीलाई यौन गर्नु पाउँदैन। अघि मैले भने नि, एउटा हुलमा तपाईँको 10वटा भाले र 100वटा पोथी भयो भने करिब करिब त्यो 10वटा भाले मध्येमा एउटाले जुझेर जितेर सबैलाई अधीनमा राख्नु खोज्छ। भला सबैलाई नभ्याउला, तर त्यस्तो किसिमको जुझ छन् साँडेहरूमा पनि, त्यस्तै मान्छेमा जुझ थियो। अर्को कुरा फेरि पोथीको पनि आकर्षण भयो नि त, महिलाले पनि एउटा योग्य सबभन्दा बलिष्ठ सबभन्दा ह्यान्डसम नै खोज्छ के, अनि खोसाखोस हुन्छ। त्यो खोसाखोस हुने कसैले चाहिँ पाउँदै नपाउने, कसैलाई फालाफाल हुने, त्यो देखेर नै विवाहको चलन आए जस्तो लाग्छ कि एक नारी एक पुरुष भनेर। तर त्यो पनि शिक्षाबाट त्यसको समाधान हुन्थ्यो, तर मान्छेले त्यो एउटा नियम लगाइदियो अनि पालन गर्दा त्यसको फेरि अर्को सामाजिक विकृतिमा आएर अहिले प्रकृतिको नियम विरुद्ध थियो नि त्यो, त्यस कारणले पनि अहिले आएको तत्कालको यो घटनाहरू चाहिँ घटेको हुनाले म चाहिँ भन्छु प्रकृतिको उपज कसरी भयो मान्छे, तत्त्व अघि भने यौगिक हो, त्यो हर्मोनको फ्याक्टर हो, फङ्सन हो। अनि त्यसले मान्छेहरूको उमेर अनुसारको जम्मै कर्म गरिरहनुपर्छ, नत्र भने सृष्टिको निरन्तरतै हुँदैन भनेर चाहिँ विज्ञानलाई चाहिँ जोडेर बढी प्राथमिकता, सत्य हो विज्ञान भनेको, जोडेर लानु पर्नेमा धर्मको कुरा उता विज्ञानसम्म थियो, त्यसलाई चाहिँ अवैज्ञानिक अप्राकृतिक बनाउँदै बनाउँदै लगेर अहिले मान्छेको कल्पना र सुविस्ता अनुसार विशेष गरेर शासकको दुई चारजना मान्छे छ नि पण्डितहरू, जो पण्डित भनेको विद्वान भन्ने भन्छ नि, कोही विद्वान छैन, त्यस्तो मान्छेहरूले दुरुपयोग गरेर अहिले मासमा चाहिँ विशेष गरेर यो हिन्दू धर्म मान्ने समाजलाई, इस्लाम धर्म मान्ने समाजलाई र क्याथोलिक धर्म मान्ने समाजलाई अति धेरै ठुलो भ्रममा पारेको छ। र बुद्ध धर्मको पनि त्यही समस्या हो।
सर, एउटा कुरा जस्तो हाम्रो समाजमा बलात्कार हुन्छ, बालिका बलात्कृत हुन्छन्, बलात्कारपछि हत्या समेत हुन्छ, त्यस्तो जघन्य अपराधहरू पनि बढिरहेका छन्। अनि समाजका मान्छेहरूले के भन्छन् भने जो मान्छे आफूलाई जागरुक ठान्छ ती मान्छेहरूले के भन्छन् भने बलात्कारीको लिङ्ग काट्नुपर्छ, बलात्कारीलाई झुन्ड्याउनुपर्छ, गोली ठोकेर मार्नुपर्छ भन्छ। तर जालन्धरकी पत्नी वृन्दाको सतीत्व हरण गर्ने, छल गरेर करणी गर्ने विष्णुलाई पूजा गर्छ। अहिल्या, ऋषि पत्नी अहिल्यालाई छल गरेर सहवास गर्ने इन्द्रलाई पनि हाम्रो समाजले पूजा गर्छ। यी दुइटैलाई चाहिँ हाम्रो धर्मशास्त्रले के लेखेको छ भने यी दुइटैले अर्काका श्रीमतीलाई छल गरेर धोकामा राखेर अर्काको रूप धारण गरेर गएर सहवास गरे। त्यो गर्नु भनेको त एक किसिमको बलात्कार नै हो नि, होइन?
स्योर हो, बलात्कार हो।
अनि उनीहरूको धर्म क्षेत्रका धार्मिक पौराणिक पात्र जसले बलात्कार गरे उनीहरूलाई चाहिँ पूजा गर्ने। अनि यो कलियुगका बुद्धि बिनाका मान्छेहरूले चाहिँ, चेतना बिनाका मान्छेहरूले चाहिँ कसैको बलात्कार गरे भने तिनको लिङ्ग काट्नुपर्छ र तिनलाई मारिहाल्नुपर्छ भन्न मिलो र?
होइन, त्यही त भने सबैभन्दा ठुलो अज्ञानता शिक्षाले मात्रै ज्ञान दिन सक्छ। अहिलेको संसारकै समाज, विशेष गरेर उपभोग के अरे भोगवादी समाजमा चाहिँ समस्या नै यही हो। अहिले अब आएर म त भन्छु, अब ठट्टामा भन्ने भने पनि जसले छल गरेर बलात्कार गरे नि, त्यो भगवान्को नाम जे होस् 3000 4000 वर्ष अगाडि भए पनि अहिले पनि सजाय दिनु पऱ्यो नि। जे जे छ कति वर्षको जेल हाल्नु पर्ने बलात्कार गरे बापत भगवान् नै किन नहोस्, कानुन त छ नि, त्यो हुनुपर्ने हो। अनि अब यहाँ कुरा आयो वैज्ञानिक ज्ञान नभएपछि, अहिले त भन्छु विज्ञानको ज्ञान नभइकन संसारमा सुख प्राप्त हुँदैन भन्छु नि। अनि त्यो धर्मलाई चाहिँ त्यो झुट कुरालाई विश्वास गरेपछि के हुँदो रहेछ भने सबै मान्छे निरीह हुने के, अनि नभएको कुरालाई कल्पना गर्यो होला भनेर पर्खेर बसेपछि उसको काल आइगयो, मरिगयो। त्यस कारणले कमजोरमाथि कमजोर हुँदै गयो कि उसको सन्तान समाज, त्यही एउटा समस्या हो। र अब जुन देशमा त्यसलाई विद्रोह गरेर बढी चाहिँ यो होइन, सत्य चाहिँ विज्ञान हो भनेर जान खोजेर गयो, त्यो समाज चाहिँ उन्नतशील छ। र थोरै हाम्रो के अरे अहिले जुन यो अविकसित तर अज्ञानी समाजभन्दा थोरै अलिकति सुखी छन्, खुसी भन्दा पनि सुखी छन्, किनभने भौतिक कुरामा। त्यस कारणले म चाहिँ यसमा भन्छु, अहिले तपाईँले भन्नुभयो नि बलात्कार गरेर हत्या गर्ने कारण चाहिँ हाम्रो कानुन हो। यदि कानुन चाहिँ बलात्कार गरेपछि हत्या गर्दैन भनेर थाहा पाउने अथवा हुँदैन भनेर, अथवा बलात्कार गरेपछि के अरे जेल जाँदैन होइन, सजाय पाउँदैन भनेर थाहा भए भए सायद हत्या गर्दैन थियो होला, बलात्कार गरेर छोडिदियो होइन, किनभने होइन भन्दै सकियो। तर यहाँ त समाजले पनि कुट्ने भयो, कानुनले पनि कुट्ने भएपछि डबल सजाय पायो होइन। तर त्यो त गलत हुन्छ, किनभने कानुनी राजमा त कानुनले नै सजाय दिनुपर्छ। मैले अघि पनि तपाईँहरूसँग भनिसकेँ नि कि यो बलात्कार जस्तो जघन्य अपराध चाहिँ रोक्नुको निमित्त मैले भने त्यही शरीरको बनावट कसरी हुन्छ, तत्त्वको ज्ञान, शरीरको ज्ञान होइन, त्यसको आवश्यकता महत्त्व बारेमा शिक्षामै सुरुवात गर्नुपर्छ। त्यसपछि उमेर यौन इच्छा के अरे सुरु भइसकेपछिको उमेरको मान्छेहरूको दुई तहको होइन, लोग्ने स्वास्नी मान्छे मेल र फिमेललाई चाहिँ बिस्तारै इन्करेज गर्नुपर्छ। अब तिमीहरू सँगै बसेर तिमीहरूले चाहिँ अब दुःख सुख बाँड्न थाल, बिहा नगर्दा पनि हुन्छ, बिहा गर्छ भने पनि ठिकै छ। त्योदेखि लिएर अनि त्यसबाट शिक्षा दिएर पनि भएन, अवसर दियो उनीहरूको यौन इच्छा पुरा गर्नेबाट पनि भएन र कोही मान्छेले जबरजस्ती गर्छ त्यो अपवाद हुन्छ नै, जहिले पनि 20% अपवाद हुन्छ। त्यस्तोलाई चाहिँ मृत्युदण्डसम्म दिने कानुन चाहिँ बन्नुपर्छ। तर अहिले त कस्तो गाह्रो छ, अहिलेको कानुनले त सामान्य मान्छे जसले केही गरेकै छैन त्यो मान्छेलाई जेल जानुपर्ने बाध्य हुन सक्ला र जसले बलात्कार गरेको छ त्यो मान्छे छुट्नु सम्भव छ। यो भ्रमपूर्ण छ अहिले चाहिँ।
एउटा कुरा सर, जस्तो रावणका 10वटा टाउका थिए, 10वटा टाउकामा 20वटा आँखा थिए, नजर एक्लै सीतामा थियो। आज कलियुगमा आज हामी छौँ, हाम्रो एउटा टाउको छ, दुईवटा आँखा छ, तर हाम्रो नजर हर सीतामा छ।
हजुर,
अब भन्नुहोस् असली रावण को हो?
त्यही त मैले भने सबभन्दा ठुलो कुरो मान्छेको चाहिँ बनावट छ नि, सिर्जना नै त्यही हो कि लोभ र स्वार्थ। अघि सुरुमै तपाईँलाई भने स्वार्थको कारणले मान्छे लोभिन्छ, अनि लोभको कारण चाहिँ आँखा हो, आँखा लोभी मन पापी भन्छौँ नि। त्यसै कारणले पनि त्यो चाहिँ फेरि उसको जीवन किन सृष्टि भयो, मान्छे जस्तो चेतनशील प्राणीले म आफू कसरी बने, किन बने, म को हो, म कसरी बाँच्छु भन्ने कुरा चाहिँ त्यो ज्ञान शिक्षाले दिनै सकेन के। त्यो भनेको विज्ञानको ज्ञान हो। विज्ञान भनेको मैले भने प्रकृतिको ज्ञान हो। प्रकृति भनेको यही घाम पानी आकाश धरती हावा बिरुवादेखि लिएर प्राणीहरू जगत यति नै हो। यो जगतको ज्ञान अथवा प्रकृतिको ज्ञान त्यसैलाई विज्ञान भनिन्छ। त्यसको अध्ययन नै अति धेरै जटिल बनाइयो, नबुझ्ने बनाइयो र जान्दै जानेर मान्छेले जीवन नै बुझेनन्, जगतै नबुझेको कारणले अहिले भएको गरिबी दुःख जति पनि यो घटनाहरू छ नि, दुःखद घटनाहरू घट्छ, असाध्यै नराम्रो घटनाहरू घट्ने कारण चाहिँ यही अज्ञानतै नै हो, अरू केही पनि होइन।
सर, जस्तो मान्छेहरू अहिलेको समाज, अहिलेको आधुनिक सोचाइमा के भन्छ भने जोसँग प्रेम गर्छौ उहीसँग विवाह गर, प्रेम एउटासँग विवाह अर्कोसँग राम्रो हुँदैन भन्छ नि होइन? तर भगवान् कृष्णले प्रेम राधासँग गरे, विवाह रुक्मिणीसँग गरे। गलत भएन यो?
विवाह पो गरे त, तर प्रेम र सेक्स त कति 1600 गोपिनीसँग गरेनन् होइन, गऱ्यो होला नि। अब त्यो कथा न हो, गरे थिए थिएनन्, त्यो कुरा चाहिँ जे होस्। त्यस बेला वेद व्यासले कल्पना गरेको मानवको निमित्त एउटा भनौँ न, त्यो एउटा चाहिँ के भन्ने कथा गजब रोचक छ। त्यो मान्छेको निमित्त गरे, मान्छेले गरेको क्रियाकलापको लागि। त्यस कारणले म त भन्छु यो प्रेम भनेकै सेक्स न हो। प्रेम भनेको यौन बाहेक अरू केही पनि छैन। यौनसँग प्रेम जोडिन्छ होइन, प्रेमसँग यौन जोडिन्छ। यौन नभएको तिमीले एउटालाई मात्रै प्रेम गर भनेको एउटासँग मात्रै सेक्स गर भने हो, सम्भव छ नि। सेक्स गर्नु ऊ सन्तुष्ट भयो, दाल भात खाँदा मात्रै सन्तुष्ट हुन्छ भने किन नखानु भयो हुन्छ।
जीवनभर खाएर बस्यो नि भइगयो।
तर जब त्यहाँ उसलाई किन लोभी स्वार्थी मान्छेलाई त कहाँबाट सन्तुष्ट, प्रकृतिले सृजना बिग ब्याङमै सृजित भएको छ कि यो मान्छेलाई लोभ दिएको छ, स्वार्थ दिएको छ भने उसलाई सन्तुष्ट हुने कुरै आउँदैन एउटाबाट। तर एउटा मात्रै गर्दाखेरि हुन्छ भनेर चाहिँ त्यो अर्को स्वार्थीले उसको स्वार्थ पुरा गर्नलाई, स्वास्नीले अर्कोतिर गएछ भने त्यो लोग्ने मान्छेको लोभ र स्वार्थ पुरा गर्नलाई मेरो मात्रै हुनुपर्छ तिमी भन्ने, तर फेरि उसले चाहिँ अर्को चाहिँ खोज्ने होइन। त्यो चाहिँ अति ठुलो अज्ञानता र अति ठुलो सत्यको विरुद्धमा छ कि
भनेको मतलब पतिले पनि आफ्नो पत्नीलाई त मेरो मात्रै भइराख भन्नु हुँदैन र पत्नीले पनि पतिलाई तपाईँ मेरो मात्रै भइराख्नुहोस् भन्नु राम्रो होइन।
पटक्कै होइन। किनभने प्रकृतिको सृजना नै हामी कसैको वस्तु होइन के, त्यो दुईजना त के भने त्यो सह अस्तित्वमा बाँच्ने वस्तु होइन कि दुइटै वस्तु हो, तर त्यो चाहिँ अलग अलग स्वतन्त्रता, मैले भने नि स्वतन्त्र, समान र सप्रेम त्यहाँनिर हो जोडिने कुरो बुझ्नुभयो क्या। सह अस्तित्व सप्रेम भनेको त्यही त प्रेम गर्ने दुईटा बसेर, त्यो चाहिँ बहुत महत्त्वपूर्ण छ। अर्कोको स्वतन्त्रताको ख्याल राख्नु पर्यो, ऊ समान हो भनेर ख्याल राख्नु पर्यो, उसलाई पनि त लोभ लाग्छ नि, तपाईँ पनि यहाँ मसँगै बस्नुहोस् भन्नु पर्यो नि होइन। त्यो चाहिँ मुख्य कुरा तोड्ने मान्छेको स्वार्थ र लोभले हो र तोडिन्छ कहिले पनि। मान्छे रहन्जेल कि अब यो मिसिन मान्छे भयो भने थाहा छैन रिमोटले तर पनि मलाई जहाँसम्म लाग्छ मान्छे रहन्जेल स्वार्थ रहन्छ, स्वार्थ रहन्जेल लोभ हुन्छ, लोभ रहन्जेल मान्छेले जहिले पनि अनेक खण्ड त्यो के अरे मान्छेले ऊ गरिरहन्छ, के भन्छ त्यो बन्धन तोडिरहन्छ, सीमा तोडिरहन्छ। त्यसैको निमित्त कानुन नियम बनाउने होइन, परिधि रहने र शिक्षा दिने हो। खास त शिक्षा दिएपछि हतपत उसले त्यो परिधि तोड्न सक्दैन। शिक्षा भनेको फेरि ऊ उसको इच्छा पुरा गरेपछि त भइगयो नि, इच्छा पुरा गरेपछि त भइगयो। जस्तो हिजो हाम्रो दुर्गा सुवेदीको तपाईँले इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन?
मैले अलिकति उहाँको किताबको बारेमा चाहिँ अलिकति पढेको थिएँ,
किताबको बारेमा उहाँको भनाइअनुसार त उहाँले विमान अपहरण गर्ने अथवा यति धेरै ठुलो के भन्छ दुस्साहस अपराध गर्ने उहाँले दुस्साहस किन गरेको भन्दा राज्यले उनलाई यति धेरै आइसोलेट गरेर उसको जीवन बाँच्न लायकै बनाएन के, उनलाई जिउ छोडेर जेसुकै होस् भनेर गए होइन।
अपराध।
त्यस कारणले गर्दाखेरि त्यो त कति बेला हुन्छ भने जब त्यो राज्य अभिभावक समाज छ नि, हामी जस्तो बुजुर्ग मान्छेहरूले त्यो एउटा नागरिकलाई स्वतन्त्र रूपमा बाँच्ने समान अधिकार दिने र सब प्रेम गरेन भने त ऊ त्यो मान्छेले जे पनि गर्न सक्छ नि। त्यसको निमित्त त सिकाउनु पर्यो नि, शिक्षा दिनु पर्यो। तपाईँले केही पनि जान्नु भएको छैन तर तपाईँको सबै अङ्ग चल्छ, लोभ गर्छ भने तपाईँले जे पनि गर्नु सक्नुहुन्छ। तर तपाईँलाई भन्नु पर्यो तपाईँको अङ्गको यो लिङ्गको काम, योनिको काम यो है, त्यो चाहिँ यो यो कारणले चल्छ, चार्ज भएको कारण चाहिँ तिमीले खाएको पिएको कारणले यो वस्तु वीर्यको कारणले चल्छ, वीर्य यसरी बन्छ, त्यो चाहिँ हर्मोनको कारणले यसरी हुन्छ है। अनि त्यो भएपछि तिम्रो चलायमान गति यस्तो हुन्छ, त्यस बेला तिमी रोकिनु, बुझ्नु। अनि त्यसले डिस्चार्ज गर्नु खोज्दाखेरि आमा पनि देख्दैन, चार्ज भएपछि डिस्चार्ज भएपछि त्यो गर्ने बेलामा आमा पनि देख्दैन, छोरी पनि देख्दैन, बहिनी पनि देख्दैन। अनि त्यो डिस्चार्ज भएपछि झस्याङ्गै हुन्छ, त्यस बेला उसले गल्ती गरेको हुन्छ। त्यो काम चाहिँ तिमीहरूले बुझेर रोक्नुपर्छ र डिस्चार्जै गर्ने भने प्रपर ठाउँमा गर होइन, आफ्नो साथी मन मिलेको साथी अथवा कोही पनि मन मिल्ने डिस्चार्ज गर्नु दिन्छ भनेदेखि उसलाई होइन उसँग गर। डिस्चार्ज त दुइटैको हुन्छ, लोग्ने मान्छे र स्वास्नी मान्छेको। त्यस्तो बेलामा चाहिँ पार्टनर चाहिन्छ भनेकै कारण यौन शिक्षामा 16 वर्षपछि चाहिँ तिमीहरूले यौन क्रिया गर्न सक्छौ भनेर अनुमति वेस्टर्न वर्ल्डमा दिएर उहाँ पनि बलात्कार त अहिले पनि हुन्छ, तर यहाँ जस्तो पहिला जस्तो चाहिँ हुँदैन।
सर एउटा कुरा, जस्तो हाम्रो सहर बजारतिर, गाउँमा भन्दा पनि सहर बजारतिर भनौँ, छोरी मान्छेहरूले, केटीहरूले, अहिलेका भर्खरका नवयुवती भनौँ होइन, उनीहरूले छोटा हाफ प्यान्ट लाउँछन्, छोटा कट्टु जस्ता पहिरन लाएर हिँड्छन् होइन। त्यो देखेर मान्छेहरूले चाहिँ के भन्छ भने यो जमाना एकदम खराब आयो, कस्ता केटीहरू छाडा, यिनीहरूका बाबुआमाले पनि यिनीहरूलाई कन्ट्रोलमा राख्दैनन् कि क्या हो जस्ता खालका टिप्पणीहरू गर्छन्। जो टिप्पणी गर्छन् त्यस्तो टिप्पणी गर्छन् केटीहरूको विषयमा, उनीहरू आफै भगवान् पशुपतिनाथमा जान्छन्, शिवालयमा जान्छन् अनि भगवान् पशुपतिको लिङ्ग ढोक्छन्। यो के हो? यसबारेमा अलिकति हजुरले प्रश्न पारिदिनुहोस् न।
होइन, मैले भने नि नेपाली समाज, संसारको समाज त आडम्बरी हो। मैले कुरा एउटा काम अर्को गर्ने नै हो। किनभने प्रकृतिको सृजना अनुसार त उनीहरूलाई त्यो योनि र लिङ्गमा आकर्षण हो। योनि भन्ने बित्तिकै सुनेर म आकर्षित हुन्छु, लिङ्ग भन्ने बित्तिकै सुनेर आकर्षित हुन्छ महिलाहरू भनेपछि त्यो त आकर्षणको केन्द्र हो। त्यसबारेमा उनीहरूको आत्मसन्तुष्टिको लागि पनि सुन्नु हेर्न मन पराउँछन्। खालि यो चाहिँ गलत हो धर्म, यो गलत, यो अधर्म हो, यो भन्नु हुँदैन, सुन्नु हुँदैन, गर्नु हुँदैन भनेर जुन धर्मको नाममा भनेको छ नि मान्छेले, त्यही नाम धर्मकै नाममा कानुन बनेर जुन बनायो नि त्यही गलत छ। त्यस कारण त यसलाई शिक्षामा अलग गरेर नाङ्गै पनि गरेर नाङ्गै हिँड्दाखेरि के फरक पर्छ?
भगवान् शिवको ज्योतिर्लिङ्ग लिङ्गमा पूजा गर्नेहरूलाई चाहिँ सरको सन्देश के छ?
मैले भनिहालेँ नि, लिङ्ग र योनिको कुराहरूको बारेमा त मैले धेरै भनिसकेको छु।
जुन मूर्ति छ नि शिवलिङ्ग, त्यो शिवलिङ्गको मूर्तिको अर्थ के हो? त्यसले त्यो के को प्रतीक हो? त्यसलाई अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् न।
होइन, अब म चाहिँ माफी चाहन्छु, म धर्मको ऊ त होइन, तर म धर्म सबै धर्म अभ्यास गरेँ, सबै धर्म पढेपछि थाहा भयो कि धर्म भ्रम हो भनेर। धर्म झुटो कुरो होलाई सत्य बनाउनु खोजेको धेरै वर्ष, हजार वर्षपछि ठिक हो भनेर। त्यस कारणले धर्म अर्ध सत्य हो। र लिङ्गको कुरा त्यो त अब जताततै लिङ्गको प्रचार गर्ने लोग्ने मान्छे नै होला, त्यसमा आए महिलाले पनि साथ दियो, किनभने त्यसमा योनि पनि छ नि। हरेक शिवलिङ्गमा पार्वतीको योनि पनि गाँसिएको छ। तल त्यो तपाईँको लिङ्ग यस्तो छ, ट्याक्क त्यहाँ पार्वतीको योनि त्यहाँबाट चाहिँ के अरे सफा गर्दाखेरि खस्छ नि होइन, त्यो निस्कने। त्यो त तपाईँको शिवलिङ्ग जहाँ छ पार्वतीको योनि त्यहाँ जहीँ पनि छ। त्यस कारणले त्यो योनि र लिङ्गको महत्त्व त त्यति बेलादेखि अहिलेसम्म, तर त्यसको वैज्ञानिक परिभाषा र त्यसको सही अर्थ चाहिँ धर्ममा एकदमै बङ्ग्या टिङ्ग्याएर चाहिँ गलत गरिएको छ।
योनि र लिङ्गलाई पूजा गर्ने समाजले कोही केटीहरूले छोटो कपडा लाउँदाखेरि चाहिँ किन विरोध गरेका होलान् त?
होइन, त्यो त अज्ञानताको पराकाष्ठ हो र अर्धज्ञानको र धर्मको भ्रम छ नि। गलत कुराको विश्वास गर्ने गलत मान्छेहरूले त्यसो भन्ने हो। तपाईँको मैले भने नि जाडो नभए त कति कुरा त मान्छे नाङ्गै हिँड्थ्यो होला। हेर्नुहोस् त गर्मी ठाउँमा कति पातलो लुगा लगाएर होइन कति बसिरहेको छ, त्यसमा त केही पनि होइन। त्यो त तपाईँले त्यसैको बारेमा रात दिन सोच्नुभयो, त्यसैको पछाडि लाग्नुभयो भने त त्यो त हुन्छ नै। त्यो सबै कुराले नाङ्गै बसे पनि, छोटो लगाए पनि, लामो लगाए पनि, तपाईँले लामो लगाएर छोप्नु भने झन् जिज्ञासा बढ्छ त्यहाँ के छ भनेर। छोटो लगाउने जस्तो अहिले वास्तवमा त्यो छोटो लगाएकोमा आकर्षण हुन्छ भने हुँदैन, छोपेकोमा आकर्षण हुन्छ।
सर अर्को कुरा, जस्तो जति पनि एउटा महिला एकजना पुरुष दुईजना केही वर्षदेखि प्रेममा छन्, उनीहरू बिचमा एकदमै अन्डरस्ट्यान्डिङ छ, एकान्तमा सयौँ पटक भेट पनि भएको छ, तर उनीहरू के भन्छन् भने हामी बिचमा प्रेम सम्बन्ध छ तर शारीरिक सम्बन्ध छैन भन्छन् भने त्यो कुरो उनीहरूले झुटो बोलेको हो कि त्यस्तो सम्भव छ?
शारीरिक सम्बन्ध नहुनुको कारण चाहिँ दुईमा एकमा चाहिँ कमजोरी हुनुपर्छ। त्यस्तो मैले थुप्रै पेयर भेटेको छु।
यदि छैन भने
त्यस्तो चाहिँ प्रेम सम्बन्ध होइन, सम्बन्ध छ, सम्मान। हामी साथी हौँ, एकै ठाउँमा सुत्छौँ, सेक्स गर्दैनौँ हामी। तर अनि तिमीहरू के हो, तपाईँहरू के हो भन्दाखेरि बिजनेस पार्टनर हो, हामीसँग लेनदेनको कुरा छ, उनले मलाई सघाउँछ, मैले उनलाई सघाउँछु भन्ने छ के। त्यस कारणले त्यो प्रेम होइन, हामी साथी साथी हौँ, हामी एकअर्कामा लभ गर्छौँ भन्यो भने सेक्स त्यो गर्दैनन् भन्ने चाहिँ गलत हो। त्यो लभ होइन, त्यो सम्मान हो। मैले भने नि म लभ गर्छु, लभको अर्थ नै गहिरो छ कि, प्रेम भने गहिरो छ। त्यस कारण त्यो प्रेम सम्बन्ध होइन, सम्मान सम्बन्ध हो। त्यो दुईटामा एउटासँग या दुवैसँग कमजोरी हुनसक्छ। बिहा गरेको पनि हुन्छ। यहाँ एउटा कपाल आएको थियो, अब मलाई सेक्स नगरी हुँदैन, उसले सेक्स गर्नै दिन्नन्, तर हामी सधैँ एक ठाउँमै सुत्छौँ बस्छौँ, तर मेरो चाहिँ विवाहित हो, म एउटा ठाउँमा मेरो परिवार छ, तर अलिक टाढा छ, त्यस्तो त्यस्तो थुप्रै छ। अनि त्यस्तै पुरुष महिला पनि त्यसरी नै मेरो सब परिवार छ, तर म यहाँ अलिक टाढा छु, अहिले फलानासँग यसरी बसेको छु, तर हाम्रो ऊ हुँदैन भन्ने किसिमको त्यस्तो कुराहरू त त्यो अपवादको रूपमा आइ नै रहन्छ, त्यो सामान्य कुरा हो त्यो चाहिँ। तर त्यसमा प्रेम त हुँदैन। सेक्स नभएको प्रेम प्रेम होइन, सम्मान हो। प्रेम नभएको सेक्स
कहिलेकाहीँ त्यो अरूको अगाडि पानीमाथिको ओभानो भनिदिनलाई म असल छु भन्ने प्रमाणित गराउनलाई अथवा सेक्स भनेको चाहिँ खराब चिज हो भन्ने सोच भएकाहरूले हामी बिचमा सबै कुरा छ तर हामी त्यस्तो चाहिँ गर्दैनौँ।
त्यो भन्नु स्वाभाविक हो, त्यो भन्नु स्वाभाविक हो। र अर्को कुरा यसो छ, त्यो धेरै धार्मिक मान्छे छ, अब भ्रममा विश्वास गरेको छ भने पनि डराएर नगर्न सक्छ, डराएर नगर्न सक्छ, है फेरि के हुने पो हो कि, देख्छ पो कि, कसैले देखिरहेछ कि भनेर शङ्कामा र कमजोरीमा विश्वास गर्ने मान्छेहरू होला। तर के चाहिँ त्यो लोग्ने स्वास्नी दुइटैको अब प्रायः जसो त्यो यौनको चाहना पुरा गरेकै छ, हामी यहाँ ठिकै छ भन्ने हो। मलाई जहाँसम्म लाग्छ त्यसमा त्यो प्रेम होइन, त्यो सम्मान हो। मलाई जहाँसम्म लाग्छ यौन नभएको प्रेम त प्रेम नै होइन। अब प्रेम नभएको यौन हुनसक्छ, डिस्चार्ज न हो। डिस्चार्ज गरेपछि मैले भने श्रीमतीसँगै त डिस्चार्ज गरिसकेपछि प्रेम हुँदैन। गर्लफ्रेन्डसँगै I love you भन्छ, I love you भनेर कराएको कराएकै गर्छ दुइटै, सेक्स गरेपछि त्यो एक शब्द पनि निकाल्दैन,
अब कुराकानीको हामी अलिकति अन्त्यतिर पनि आइसकेका छौँ।
एक शब्द पनि निकाल्दैन।
एउटा प्रश्न सोध्छु, जस्तो धर्ममा एकदम लीन भएका, धेरै चेलाचेलीहरू जन्माएका, एकदमै नाम चलेका धर्मगुरुहरू यौनकाण्डमा फँसेका छन्, यस्तो किन हुन्छ? यसबारेमा अलिकति भनिदिनुहोस् न।
यौनको बारेमा अब मैले भने नि, उनीहरू त प्रकृतिको उपज हो, मानव हो र प्राणी हो। प्राणीलाई प्राण छ भने यौन छ, यौन नभइकन प्राणीहरूको निरन्तरतै हुँदैन, होइन? त्यस कारणले त्यो प्राणी मानव प्राणी अथवा त्यो पादरी भनौँ अथवा त्यहाँको पुजारी भनौँ, होइन, अथवा त्यहाँको मुल्ला भनौँ, जे भने पनि उनीहरू पनि मान्छे हो, सामान्य मान्छे हुन्। तर त्यो विशेष त्यसमा काम पायो या त्यसको अध्ययन गर्यो, त्यो विषयले अलिकति जानेको हुनाले ऊ त्यहाँ पादरी हुनु पुग्यो, मुल्ला हुनु पर्यो अथवा पुजारी हुनु पुग्यो भने त्यो ठुलो कुरो हुने ऊ मान्छे उसलाई पनि चाहना हुन्छ कि, अन्त बिहा गरेर छोराछोरी पाएको हुन्छ, अनि उसलाई पनि चाहना हुन्छ। अब त्यो वरिपरि त्यहाँ ननहरू, झुमाहरू अथवा त्यहाँ भिक्षुणीहरू भन्छ नि, होइन, सबै बसिरहेको महिलाहरू हो, आकर्षण त भइहाल्छ नि, गन्धले आकर्षण, आँखाले हेर्छ, सुन्छ, अनि राति दिउँसो जति एकान्त भयो, म या त सोच त गइरहेको हुन्छ। अनि त्यो त कति अब हजारौँ वर्षदेखिको धर्मको अभ्यास हुँदाखेरि आज र आज यो अहिले पनि सायद यही क्षणमा पनि भइरहेछ, कुनै न कुनै गिर्जाघरमा, कुनै न कुनै मन्दिरमा, कुनै न कुनै उसमा आश्रममा भइ नै रहेको छ।
आश्रममा
त्यो चाहिँ मानवीय गुण हो, त्यो भएन भने त फेरि मानवको निरन्तरता हुँदैन।
के के मान्छेहरूले भन्छन् नि, म त योगले, साधनाले, तपले मैले आफूभित्रको काम, क्रोध, लोभ, मोह सम्पूर्णलाई जितेको छु, म एक सिद्ध पुरुष जस्तो मान्छे हुँ भन्छन् नि, त्यो साँचो हो त?
सिद्ध पुरुष कोही कोही हुनसक्छ। जस्तो अब म यो यौन भन्ने कुरा कुरै गर्दिनँ, यौनबाट म पर जान चाहन्छु भनेर उसको मानसिकता जुन छ नि, साइकोलोजी पुरै उसले डाइभर्ट गरेर जुन तपस्या भन्छ नि, डिटर्मिनेसन हो तपस्या भनेको, धेरै दिन गुफामा बसेर मात्रै होइन कि उसले यदि अठोट गर्छ भने सम्भव छ, निस्किन्छ। तर त्यसकोबाट उसले पर महिला देख्ने बित्तिकै परै हुन्छ कि यो यसले मलाई आकर्षण गर्न सक्छ, म भाग्छु भनेर भाग्छ। भाग्नु हो त्यो, नजिक बसेपछि भाग्नु हो।
त्यो जित्नु होइन, भाग्नु हो। नजिक भएर पनि
सत्यसँग तपाईँको म ब्रह्मचर्य लिन्छु या म यौनकोबाट टाढा बस्नु भनेको सत्यबाट भाग्नु हो। यौनबाट म टाढा बस्छु, यौन क्रीडा भनेको, यौन कार्य भनेको अति धेरै ठुलो दुःखदायी गलत खराब कुरा भनेकै सत्यबाट भाग्नु हो, त्यो गलत हो। तर यौन भनेको सामान्य कुरा हो, मेरो परमानन्दको लागि चाहिँ यो छ। सन्तानको सृष्टि र मानव अथवा प्राणी जगतको निरन्तरताको लागि सृष्टि भएको एउटा कर्म हो। यसलाई मैले बुझेर सही सदुपयोग गर्नुपर्छ भन्ने जस्तो हुनुपर्छ। जस्तो दुध पनि, भात पनि, पानी पनि पानी सिर्जना भएको हाम्रो जीवनको लागि हो। तर पानी तपाईँ 5 लिटरसम्म म जस्तो उमेरको मान्छेले अथवा जिउको मान्छेले चाहिँ 5 लिटरसम्म पियो भने अति ठुलो अमृत हो, भयङ्कर काम गर्छ। तर मैले 10 लिटर पिएँ भने मलाई त्यसले मारिदिन्छ, 6-7 लिटर पिएँ भने पनि म बिरामी हुन्छु। त्यस्तै दुध पनि 1-2 ग्लाससम्म खाएँ भने मलाई अमृत सरह हुन्छ, ताकत दिन्छ। भात पनि 1-2 थाल खाएँ भने ठिक छ, 5-6 थाल खायो, दुध पनि 4-5 ग्लास खायो भने मलाई छेरौटी चल्छ, बिरामी गराउँछ, दुःख दिन्छ। यौन त्योभन्दा अरू क्रियै होइन। त्यसलाई शिक्षा सही तरिकाले भात खानु सिकाए जस्तै, पानी पिउनु सिकाए जस्तै यौन गर्न, यौनको बारेमा पनि सिकाएपछि सिक्छ के मान्छे, त्यस्तो बेकुफ हुँदैन। तपाईँको त्यो ध्यान गरेर चाहिँ पुरै त्यसकोबाट भाग्नु जरुरी नै छैन। त्यसबाट भाग्यो भने त मानवता प्राणी जगतको प्राणै रहँदैन। मेरो चाहिँ सोच हो, म पागल हो, तर पनि अब पागलले सोच्ने त अहिले त्यति हो। मैले पागलपनको ज्ञान प्राप्त गरेको यति नै हो कि यो यौन भनेको कुरा प्राणीको लागि, मान्छे मात्रै होइन, सबै प्राणीको लागि अति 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 महत्त्वपूर्ण कुरा हो। खानेपिना भन्दा पनि धेरै महत्त्वपूर्ण, यो त निरन्तरता हो नि सृष्टिको। खानपिना त सेकेन्डरी कुरा हो। त्यस कारण त परम आनन्द आउँछ, त्यस कारण त मान्छेको सबैको चासो छ। गर्दैन भन्छ, त्यसले सुनिरहेको हुन्छ र त्यो फेरि उसलाई चाहिँ फर्काइदियो भने फर्किन्छ। त्यस कारण मेरो चाहिँ सोच यो हो, भोगाइ यो हो र मलाई सिकाइ पनि हो, मैले सिकेरै गरेको हो। सबै कुरा प्रयोग गरेर भएपछि मैले भने I love you भनेकै छ सेक्स गर्नुभन्दा अगाडि, स्खलन भइसकेपछि, डिस्चार्ज भएपछि त्यो लभ कहाँ जान्छ जान्छ थाहै छैन।
I love you अर्कै भ्यू हुन्छ।
मैले भने नि कुनै केटाले आजभोलि म मेरो नाति नातिनीहरूलाई के भन्छु भने तिमीहरू एक्लै पऱ्यौ, अप्ठ्यारो ठाउँमा पऱ्यौ, बलात्कारमा पर्ने भयो भने तिमीले त्यो केटालाई के अब तिमीले नछोड्ने भयो, के भन्यो भने तिमीले हुन्छ त उसलाई फुकाल्न देऊ सबै कुरा होइन, लुगा फुकालेर तयार हुन देऊ, तिमीलाई पनि फुकालेर खोज्छ, तिमी पनि फुकालिदेऊ, अब कहीँ भाग्ने ठाउँ छैन, मार्छ भने तिमी बच्नको लागि। तर के गर भने उसले चाहिँ त्यो उसको चार्ज भएको छ, डिस्चार्ज भइन्जेलसम्म मात्रै तिमीलाई छुन्छ, डिस्चार्ज नभइन्जेलसम्म, डिस्चार्ज भएपछि त्यो आफै भाग्छ। त्यस कारण उसलाई हर तरहले डिस्चार्ज गर्ने कोसिस गर्नु, भित्र लानु नदिनु, सकभर फकाएर हातले नि कस्तो राम्रो रहेछ भनेर फकाउनु, अनि यसो गरेर चलाइदिएर डिस्चार्ज गरिदिएपछि त्यो केटो डिस्चार्ज भएपछि कहाँ बस्छ? त्यो बस्दै बस्दैन नि, भाग्छ। अनि त्यसपछि पछि भेटौँ है भने हुन्छ कि, बच्यो नि त त्यहाँबाट केही पनि। त्यो त एउटा उसको इमोसन, त्यो प्रकृतिको चाहिँ त्यो बल हो कि आएको छ। म त त्यतिसम्म पनि भन्छु, होइन भने साह्रै गरेर तल लान्छ भने पनि बाहिर डिस्चार्ज गर्नलाई ऊ गर, तिमीलाई केही पनि फरक पर्दैन अलिकति, तर तिमीले चाहिँ अब तिमीलाई नै इच्छा लाग्यो भने त गरे भइगयो, तर पेट बोक्ने गरी होइन, होइन बिहा गर्ने गरी होइन, सधैँ तिमी चाहिँ एउटा के अरे सामान्य वस्तु बन्ने गरी होइन, आफ्नै आनन्दको लागि गर्छ भने पनि गर, तर यो चाहिँ यहाँ ऊ भनेर त्यसरी नगर भनेर म चाहिँ त्यो ज्ञान जरुरी छ क्या दिनलाई। अनि तिमीलाई मन परेन केही पनि त्यस्तो गर्नु परेन भने चाहिँ उसको सबै उसलाई चाहिँ तयार बनाएर च्याप्प समाएर चाहिँ उसको त्यो गरिदिएपछि त्यो त्यसको त होइन अब चार्ज खत्तम हुन्छ नि, डिस्चार्ज गर्ने नै हो कि वीर्य स्खलन भएर डिस्चार्ज हुन्छ कि चाहिँ त्यो दुखेर के अरे स्खलन सकिएको हुन्छ होइन, डिस्चार्ज हुँदैन नि। त्यसरी पनि उसलाई निषेध गर्न सक्छु, थुप्रो छ नि उपायहरू त्यो। तर अब कोही लोग्ने मान्छे चाहिँ बलले अलिकति बलियो हुने भएको हुनाले सानो केटीहरूलाई उसले तुरन्त आफ्नो अधीनमा राखेर गर्न सक्छ। त्यसको बेलामा चाहिँ सजिलो उपाय फकाई फकाई उसलाई डिस्चार्ज गराएपछि अब अर्को पटक गरौँ है अङ्कल दाई भने पनि भोलि के फरक पर्छ, एकछिन बस्नु त हो। अनि त्यसपछि रिपोर्ट गर्दै भयो, त्यसलाई चाहिँ यसो यसो गर्यो, अब यसलाई के गर्ने भन्दाखेरि उसलाई कति वर्ष जेल हुन्छ, गरिहाल्छ। फकाएर बस्ने उपाय हो कि त्यो।
मान्छेहरूले जस्तो जो मान्छे बलात्कारमा परेका हुन्छन्, विशेष गरी बालिका, किशोरीहरू, युवतीहरू बलात्कारमा परेपछि हाम्रो समाजले चाहिँ के भन्छ भने बलात्कार गर्ने त त्यस्तै उस्तै हो, बलात्कारमा पर्ने नै खराब हो, यो महिला खराब हो, अब यसलाई कसले बिहे गर्छ, यस्तासँग बिहे गर्नु हुँदैन भन्ने मान्छे जुन सोचाइराख्छ नि।
हो यो बिग्रेको होइन, त्यो त हिन्दू समाजको सबैभन्दा ठुलो विकृत रूप नै यही हो नि। महिलालाई एउटा सामान्य घरको लोग्ने मान्छेको प्रयोग गर्ने भाँडाकुँडा जस्तो भौतिक वस्तुभन्दा पनि तल। बरु भौतिक वस्तु लुगा मन पराउला उसले चाहिँ मेरो भन्ला, तर त्यो चाहिँ त्यस्तो चिज बनाएर तपाईँको, मैले फेरि भन्छु, यो अर्थतन्त्रसँग गाँसिएको छ। चीन र भारतको अर्थतन्त्र एक समान नहुने सम्भावना चाहिँ धर्मको कारणले हो। फेरि कस्तो छ भने इस्लाम धर्म पनि त्यत्तिकै छ हिन्दुस्तानमा, महिलालाई चाहिँ गन्दैन, घरभित्र सजाएर राख्छ। हिन्दूहरूले त महिलालाई घरभित्र सजाउने हो, अनि मुसलमानको पनि त्यही हो।
मुसलमानले पनि त्यही हो,
जबकि हिन्दू र मुसलमानकै देश छ हिन्दुस्तान। चिनको मान्छे अब त्यो छैन, उनीहरू लोग्ने मान्छे र आइमे मान्छे बाहिर गएर खटेर उत्पादनमा, उद्योगमा, खेतीमा उत्पादन यति दुईजनाले गर्छ र यति धेरै उत्पादन हुन्छ।
त्यो होइन।
यहाँ चाहिँ लोग्ने मान्छे मात्रै जान्छ, स्वास्नी मान्छे घरमा बसेपछि औद्योगिक उत्पादन, कृषि उत्पादन अथवा आर्थिक आर्जन नै हुँदैन। त्यस कारणले अर्थतन्त्रको र विकासको, प्रविधिको विकासमा धेरै फरक पर्न सक्छ भनेर त ली क्वान युले नै भनेको छ नि। अब त्यो कुरा यो सबै धर्मको भ्रम हो, यसबाट हामी मुक्त हुनुपर्छ भन्छु कि मैले। विश्वास हो, विश्वासमा प्रकृतिले घाममा विश्वास गरे भइगयो नि। सबभन्दा ठुलो शक्ति त घामको छ। मेरो घामै हो बाउ, घामै हो, वास्तवमा बाउ पनि घामै हो। आमा भनिदिएर विश्वास गर्दै बचाउ घाम भनेर चाहिँ एकछिन आँखा चिम्ले भएन, ऊ त देखिन्छ नि, यहीँ छ। अब त्यो भगवान् भने त कहाँ छ, देखिँदैन, पर्ख्या पर्ख्याकै मर्ने बेला भइसक्यो, अब ल म भगवान् भनेर मर्छ, नदेखेकनै मर्छन् मान्छे। अब अहिले त यहाँ समस्या भनेको अर्थतन्त्रको भयो के, बलात्कार भन्दा पनि नेपालको अर्थतन्त्र जति घट्दै जान्छ, 20 लाख त मैले तपाईँको बेला बेलामा अन्तर्वार्तामै भनेको छु, 20 लाख हाम्रो भोलिको नाति नातिनीहरूले बलात्कार होइन कि त्यही पेसा गरेर यहाँ 20 लाख बेसिया हुनेवाला छन्। अहिलेको 1-2 लाख 2-3 लाखको के गणना? यदि अर्थतन्त्रमा यस्तै किसिमको हुँदै जाँदा त बलात्कार त हामी त 20 लाखलाई गराउनुपर्छ प्रत्येक दिन पैसाको निमित्त, त्यो त राम्रो होइन नि, होइन र? त्यस कारणले पनि यो धर्मको कारणले संसारै दुःख पाछ। अमेरिकामा अपनाउने धर्म चाहिँ विद्रोही धर्म हो, प्रोटेस्टेन्ट भन्छ के, उनीहरू पैसाको लागि धर्म मान्छन्। त पैसा भयो भने धर्म सर्मको कुरै छोडिदिउँ, हाम्रो चाहिँ धर्मको लागि पैसा कमाउनुपर्छ भन्छ।
धर्मले जे भन्छ त्यही गर,
कसरी मिल्छ? जुन कि त्यो झुटा कुरा हो अथवा भ्रमपूर्ण छ, झुटै नभए पनि भ्रम छ
धर्मले भन्छ त्यो धर्ममान जीवनभर गरिब हो भन्ने सिकाउँछ होइन।
बस। किनभने भगवान्लाई प्रार्थना गर्दै तिमी बस्यो भने सब भगवान्ले पुरा गरिदिन्छ। कहाँबाट पुरा गर्छ? धान नफलाइकन पुरा हुन्छ? लुगा नबनिकन लुगा कहाँबाट आउँछ? घरमा पोत्ने जापानबाट पेन्ट ल्याउनु पर्यो होइन, लाउनु पर्यो, यहाँ सिमेन्ट लाएर घर बनाउनु पर्यो। त्यो प्रार्थना गर्ने घर, अनि त्यो हार्मोनियम कसले बनाउँछ? मादल तबला कसले बजाउँछ, बनाउँछ? साउन्ड सिस्टम सबैले सुनोस् भने त्यो कसले बनाउँछ? अमेरिकनले बनाउने, अनि चाहिँ गरेर बस्ने, हरे राम हरे कृष्ण। मिल्दैन के, हुँदैन। मैले भनेको त्यसको पनि होला, सङ्गीतको स्वर छ होइन, तर पनि यो कैयौँ कुरा यति धेरै छ कि यसको विरुद्धमा जाने। तर म त्यो आस्था राख्ने मान्छेहरूलाई म पागलले भन्ने त होइन, होइन, तर म चाहिँ त्यसबाट त्यो बुझेपछि म पागल भएको, सत्य बुझेँ, भ्रम हो भन्ने पनि बुझेँ, अर्ध सत्य मात्रै हो त्यो। किनभने अलिक डिटेल धर्मग्रन्थहरू विशेष गरेर महाभारत, रामायण र यो वेदको जति पनि छ नि उपनिषदहरू, यिनीहरू पढ्दाखेरि डिटेल जस्तै केही त पढे नै होइन, केही हेर्दाखेरि त्यसको जिस चाहिँ के छ भने तिनीहरू त्यस बेला सत्य थिए, अहिले छैनन्। किनभने अहिले विज्ञानको विकास अथवा यो घामको बारेमा धेरै थाहा पाइसके, तारामण्डल सौर्यमण्डलको बारेमा धेरै थाहा पाइसके होइन, ग्रहहरूको बारेमा धेरै थाहा पाइसके, बिरुवाको बारेमा धेरै थाहा पाइसके, जगतको पृथ्वीको बारेमा यो सबै थाहा पाइसकेको हुनाले त्यस बेलाभन्दा अहिले बढी ज्ञान छ, त्यो मिल्दैन क्या त्यस बेला अहिलेको कुरामा। त्यति हो मैले चाहिँ म पागलले भन्नु खोजेको कुरा चाहिँ। अब यो पागलपन हुन्छ, के गर्ने,
हुन्छ हुन्छ सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो आज। ल धर्म र के अरे यौनको बारेमा कुरा गरियो। यौन जतिको ठुलो कुरो संसारमा मलाई अहिले पनि कसैले सोध्यो भने जीवनमा सबभन्दा ठुलो कुरो तपाईँलाई के लाग्छ भने यौन, सेक्स, त्योभन्दा ठुलो कुरै छैन।